नमस्कार। कार्यक्रम सुशासन र समृद्धिमा प्राविधिक मित्र पराग पोखरेलसँगै कार्यक्रम सञ्चालक म हरिगिरी हार्दिक स्वागत गर्दछौं। कार्यक्रम सुशासन र समृद्धि हरेक बिहिबार बिहान 8:25 बजे रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रसार हुने गर्दछ। कार्यक्रमलाई हाम्रो एफएम ब्यान्ड 98 100 र 103 मेगाहर्जका अतिरिक्त हाम्रो अनलाइन www.radionepalonline.com र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरी संसारभर प्रत्यक्ष सुन्न सकिनेछ। आजको कार्यक्रम सुशासन र समृद्धिमा हामीले मुस्ताङ स्थित घरबजोङ गाउँपालिकाको पूर्वाधार र पर्यटन विकासबारे चर्चा गर्दैछौँ।
ए हो मुस्ताङ जिल्ला हिमाल पारीमा, मनै छाडे हुन्छ हजुर सहैबारीमा, मनै छाडे हुन्छ हजुर सहैबारीमा। क्या राम्रो स्याउबारी मार्फा गाउँमा हो, क्या राम्रो स्याउबारी मार्फा गाउँमा, क्या राम्रो स्याउबारी मार्फा गाउँमा हो, क्या राम्रो स्याउबारी मार्फा गाउँमा। हेर्दा राम्रो मार्फा गाउँ, खाँदा मिठो मार्फा स्याउ, हेर्दा राम्रो मार्फा गाउँ, खाँदा मिठो मार्फा स्याउ, धेरै प्यारो लाग्छ मलाई मार्फा मेरै गाउँ, धेरै प्यारो लाग्छ मलाई मार्फा मेरै गाउँ। क्या राम्रो स्याउबारी मार्फा गाउँमा हो, क्या राम्रो स्याउबारी मार्फा गाउँमा।
मुस्ताङका 5 स्थानीय पालिका मध्ये घरबजोङ गाउँपालिका सदरमुकाम जोमसोमसँगै जोडिएको पालिका हो। 5 वडामा विभाजित यो गाउँपालिकामा उच्च हिमाली भागहरू पर्दछन्। यो पालिकाको जनसंख्या करिब 3500 रहेको छ। ढुम्बाताल, क्षमताल, थकाली संग्रहालय यसै गाउँपालिकाका पर्यटक लोभ्याउने स्थान हुन् भने 3750 मिटर उचाइमा रहेको यारुजो भ्यू पोइन्ट पनि घरबजोङ गाउँपालिकामा पर्दछ। यो सँगै ठिनी गाउँ जोमसोमपारीको गाउँ हो, जहाँ थकाली समुदायले होमस्टे सञ्चालन गरिरहेको छ र यसै स्थानमा थकाली संग्रहालय पनि रहेको छ। स्याङ गाउँ कृषि र देवी देवता लगायत धार्मिक र सांस्कृतिक महत्व बोकेको स्थान हो, जहाँ थकाली संस्कृति र कृषि उपजको प्रचुरता भेट्न सकिन्छ। उपल्लो मुस्ताङ र कोरोला नाका यसै क्षेत्रबाट पुग्न सकिने हुनाले यो गाउँपालिका पर्यटकको अति रोजाइमा परेको स्थान हो। हजारौं पर्यटक दिनहुँ जोमसोम पुग्ने गर्दछन्। यो क्षेत्र स्याउको केन्द्र नै मानिन्छ भने हिमाली च्याङ्रा र चौरी गाई यहाँको आमदानीको अर्को मुख्य स्रोत मानिन्छ। प्रसिद्ध मुक्तिनाथ धार्मिक क्षेत्र घरबजोङ गाउँपालिकामा नपरे पनि मुक्तिनाथ दर्शन गर्न आउने अधिकांश पर्यटक त यसै गाउँपालिकाको जोमसोममै बस्ने गर्दछन्। पर्यटकको हब जोमसोम घरबजोङ गाउँपालिकामा पर्ने हुनाले यहाँको आमदानीको मुख्य स्रोत पर्यटनलाई नै मानिएको छ। म्याग्दीको सदरमुकाम बेनीदेखि जोमसोम जम्मा 75 किलोमिटरको सडक दूरीमा पर्दछ। यो सँगै स्थानीय नेतृत्व पनि गाउँका अन्य क्षेत्रमा सडक सञ्जाल र पर्यटक पुर्याउने प्रयासमा सतत रूपमा लागेको देखिन्छ। कृषि उत्पादनमा स्याउ, आलु, फापर, सिमी त्यस्तै उहाको लागि यो गाउँपालिका अति नै चर्चित मानिन्छ। हिमालका मनोरम दृश्यले यो गाउँपालिकाको सौन्दर्यमा पर्यटक लोभिने गर्दछन्। सडक यातायातको सहजताले गर्दा पछिल्लो पटक जोमसोम जाने पर्यटकको संख्या दिनहुँ बढ्ने गरेको छ। पर्यटकको रोजाइमा परेको घरबजोङ गाउँपालिकाको सडक यातायात, पूर्वाधार विकास र पर्यटकको व्यवस्थापनमा घरबजोङ गाउँपालिकाले के कस्तो कार्य अगाडि बढाएको छ, साथै नागरिक तहमा सुशासनको पक्षमा के कसरी काम गरेको छ, त्यस्तै गरी आउने पर्यटकलाई गाउँपालिकाले के कस्तो समन्वय देखाउने गरेको छ, यसै सन्दर्भमा आज हामीले गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचन्दसँग कुरा गर्दैछौँ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
घरबजोङ गाउँपालिका जोमसोमसँगैको गाउँपालिका रह्यो यो होइन, मुस्ताङ जिल्ला, जसलाई हामी हिमालपारीको जिल्ला भनेर पनि चिन्दछौँ र मुस्ताङको सदरमुकामलाई पनि यो गाउँपालिकाले समेटेको छ।
हजुर।
अब यहाँले त्यस स्थानको नेतृत्व गर्नुभएको छ। विशेषतः हिमाली क्षेत्र भन्दा बित्तिकै हामीले अलिकति पर्यटकलाई बढी लोभ्याउने स्थानको रूपमा पनि बुझ्न सकिन्छ होइन। गाउँपालिकाले सुशासनका लागि कस्ता कस्ता कामहरू गरेको छ जसले नागरिकहरूलाई सेवा लिनलाई सजिलो होस्?
अब सुशासनको पक्षमा भन्दाखेरि चाहिँ अब हामीले गर्नुपर्ने दायित्वहरू हामीले गरेकै छौँ। नागरिकहरू जति आउँछ, उहाँले सेवा लिनुभएछ, त्यसमा चाहिँ कुनै चाहिँ गुनासोहरू छैन भनेपछि अब हामीले गरेको काम राम्रै रहेछ भन्ने चाहिँ हामीले सोच्नै पर्यो।
हजुर
अब हामीले गर्ने पालिकामा आएपछि हामी चाहिँ अब भित्र प्रवेश गरेदेखि काम चाहिँ अब के काममा पाल्नु भयो भनेर यति नम्बरमा जानुहोस्, यस नम्बरमा जानुहोस् भनेर चाहिँ हामीले चाहिँ त्यो सिस्टमहरू चाहिँ बसालेको छ। हामीले गुनासो पेटिका पनि ठ्याक्कै अगाडि राखेको चाहिँ के गुनासो छ भने हामीले त गर्नुपर्ने दायित्व अब नेपाल सरकारले गर्नुपर्ने, अब कानुनभित्र रहेर आफ्नो अधिकार कर्तव्यभित्र रहेर गर्नुपर्ने कामहरू चाहिँ गरिराखेको छौँ भनौँ।
हजुर हजुर
हामीले त अब नागरिक पत्र नै हामीले डिजिटलमा राखेको छौँ।
हजुर
अब कतिले चाहिँ अब यहाँ स्थानीय भनौँ अब सबै पढे लेखेको त छैन, त्यो कारणले हामीले सहजीकरण गर्ने स्टाफ पनि छ हाम्रो अगाडि नै। यो अफिसमा जाने भने काम गरिदिएन के भने गुनासो त खारै आउँदैन।
हजुर
गुनासो त उही अब आर्थिक बाटोमा हो, यो अनुदान पाए हुन्थ्यो, यस्तोमा अनुदान पाए, यो गुनासो चाहिँ धेरै सुन्नुपर्छ हामीले अनुदानको कुराहरूमा चाहिँ।
हजुर हजुर जस्तो हजुर, अनुदानको कुरामा जस्तो यहाँले नेतृत्व गर्नुभएको यो घरबजौँ गाउँपालिकामा रहने नागरिकहरूको सचेतनाको दरलाई गाउँपालिकाले वृद्धि गर्नका लागि चाहिँ के प्रयास गरेको छ?
नागरिक सचेतना हुनलाई त हामीले अब सर्वप्रथम त हामीले अब सार्वजनिक सुनाइ त्यसैबाट थाहा पाउँछ नागरिक कति सचेत छ भन्ने कुराहरू चाहिँ अब त्यहाँ त्यसमा भाग लिने, त्यहाँबाट आउने प्रश्नहरूबाट नै थाहा हुन्छ सचेतना छ भनेर।
सार्वजनिक सुनवाई। हजुर हजुर। अनि अहिले पछिल्लो पटक फेरि 2082 साल फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदाता हुन चाहने अर्थात् मतदाताको लिस्टमा अधिकार पुगेका व्यक्तिहरूले नाम दर्ता गराउने यही कार्तिक 30 गते रहेको छ।
हजुर
यसको सूचना पनि पाउनुभएको छ होला, निर्वाचन आयोगले सूचना सम्प्रेषण गरेको छ होइन? यसको प्रभाव कस्तो देख्नुभएको छ र यसलाई कसरी काम गर्दै हुनुहुन्छ, सहजीकरण गर्नुभएको छ जसले नागरिकहरूले चाहिँ आफ्नो मतदान गरेर एउटा योग्य जनप्रतिनिधि चुन्नका लागि सहयोग पुगोस्?
हजुर। अब हामी त्यहाँ पपुलेसनै अब थोरै भएको जिल्ला पनि भयो, अझ पालिका पनि अब कमै जनसङ्ख्या भएको ठाउँबाट बढ्नु त बढिरहेको छ।
हजुर
नयाँ अब भनौँ न युवाहरू चाहिँ मत गर्नेहरू त्यो खालि उल्लेखनीय चाहिँ छैन भनौँ, त्यत्तिकै पपुलेसन नभएको ठाउँ भएको भएर
हजुर, ठिक छ। पपुलेसन त जति छ त्यसैमा चाहिँ छुटेका मतदाताहरूलाई अर्थात् उमेर पुगेका मतदाताहरूलाई पनि समावेश गर्ने हजुर सूचना सम्प्रेषण गरेको छ नि निर्वाचन आयोगले अहिले पछिल्लो यो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सूचना पनि गाउँ पालिका तहमा आइसक्यो होला होइन?
केही बढेको चाहिँ छ।
यसलाई तपाईँले नागरिक तहमा पुर्याएर त्यसको लागि चाहिँ होइन मतदातामा नामावली लिस्टमा आउनुहोस् भनेर अनुरोध पनि गर्न सकिन्छ नि त।
हजुर, त्यो अनुरोध गरेको छु, तर उल्लेखनीय चाहिँ छैन भनौँ। फेरि कति चाहिँ अब हाम्रो चाहिँ युवाहरू चाहिँ बाहिर विदेशतिर जाने, बाहिर पठन पाठनले गर्दाखेरि लागि बाहिर जाने, अब इन्डिया पढ्ने, त्यस्तो भएर अलिकति चाहिँ जति आउनु पर्ने त्यति चाहिँ भएको छैन बढेको अनुसार चाहिँ।
हजुर, कार्तिक 30 गतेसम्म छुटेका वा चाहिँ नयाँ दर्ताको लागि चाहिँ होइन नाम लेखाउनु पर्ने हुन्छ। कतिपय 18 वर्ष पुग्दै हुनुहुन्छ होला, उहाँहरूले पनि नाम लेखाउन सक्नुहुने भयो।
हजुर,
यसको लागि चाहिँ सचेतना पनि बढाउने र सूचना पनि दिने काम चाहिँ गाउँपालिकाले गरेको छैन?
सूचना त दिएछु हामीले, अझ पनि अब कार्तिक 20 गतेसम्म भएको र अब समय पनि अब थोरै भयो, अब त अवर झर्छु जस्तै भयो नि अब देशमा यो स्थिति, अब यो आन्दोलनले गर्दा तुरुन्त भएको, तुरुन्तै फेरि कोहीको परीक्षाको बेला हुन्छ, कोहीको के बेला, त्यसले चाहिँ अलिकति चाहिँ भनेको टाइममा चाहिँ आउन गाह्रो हुँदो रहेछ यहाँ कि मतदाताहरू नै अब हामी चाहिँ अब देशको लागि चाहिँ उ गर्नुपर्छ भन्ने उहाँहरू नै उत्साह हुनुपर्छ कि खास चाहिँ।
हजुर।
हजुर हजुर।
हिमाली क्षेत्र पनि पर्यो होइन, त्यति उब्जनी योग्य जमिनहरू प्रशस्त रूपमा नभए तापनि जति जमिन छ जे जे उत्पादन गर्न सकिन्छ त्यो कुरालाई पनि हामीले जोड दिनु पर्यो। त्यतातर्फ पनि नागरिकहरूलाई उत्पादनतर्फ जोड्नका लागि चाहिँ गाउँपालिकाले पनि केही सहजीकरण गरेको छ कृषिको पक्षबाट भन्नुपर्दा?
कृषिको उत्पादनलाई जोड्नलाई हामीले पहल त गरिराखेका छौँ। हामीले रैथाने बालीहरू लोप हुन लाग्यो भनेर त्यसमा अनुदानहरू दिएर त्यसमा चाहिँ कसले स्थानीय लोप हुन लागेको अनाजहरू कसले बढी उत्पादन गर्छ त्यसलाई पुरस्कृत गर्ने, स्याउकोहरूलाई चाहिँ अब टिएसओ ओइलहरू पनि हामीले चाहिँ पालिकाभरि पुग्ने गरी हामीले चाहिँ अब अनुदान दिएको छौँ त्यो पनि।
हजुर
अनि मलहरू अनुदान दिएको छ, प्राङ्गारिक मलहरू, त्यो चाहिँ हामीले गरिराखेकै छौँ।
हजुर।
कृषि उत्पादन र कृषकलाई कसरी हुन्छ उत्पादन बढोस् भन्ने किसिममा चाहिँ।
विशेष गरी जोमसोमलाई चाहिँ त उवाको प्रचुर उत्पादन क्षेत्रको रूपमा पनि मान्न सकिन्छ भने अर्कोतर्फ आलु पनि उत्तिकै रूपमा उत्पादन हुने गर्दछ।
हजुर,
कृषकहरूले उत्पादन गरेको ती उपजहरूलाई चाहिँ बजारीकरणको पक्ष सबल बनाउनका लागि गाउँपालिकाले कसरी काम गरेको छ?
हामीले चाहिँ बजारीकरणको लागि चाहिँ विशेष चाहिँ हामीले चाहिँ पर्यटकलाई फोकस गरेको छौँ।
हजुर
अनि पर्यटक बढेपछि त्यसको चाहिँ बजार खोज्नु परेन कि हामीले उत्पादन यहीँ नै बजार पाउने चाहिँ सजिलैसँग बजार पाएको छ कि यहाँ चाहिँ उत्पादन बिक्री नभएर कुनै बजार खोज्नुपर्ने स्थिति हामीलाई परेको छैन। किन यो चाहिँ पर्यटकले नै हो कि सबभन्दा धेरै पर्यटक आएपछि मुस्ताङको सबै चिज पपुलर छ।
हजुर हजुर
त्यही भएकोले नै अब सबैले चाहिँ किनेर लाने, यहीँबाट किनेर लाने भएको भएर बजारको खोजी चाहिँ हामीले गर्नु परेको छैन हालसम्म चाहिँ। फेरि त्यसमाथि पनि उत्पादन हामीले त्यति बढाउन सकेको छैन कि हामीसँग पर्याप्त जमिन छैन, 2% पनि जग्गाहरूको लालपूर्जा छैन मुस्ताङमा।
हजुर हजुर हजुर
धेरैले स्याउ खेती गरेपछि अब स्याउको रुख बोट बढ्दै गएपछि त्यसको मुनि आलु लाउने उत्पादन अलिक कम हुँदै गयो कि त्यो रुख बढी ठुलो भएपछि त्यसले ओझेलमा पर्छ, त्यसले गर्दाखेरि अलिक कम हुँदै गएको छ।
हजुर।
त्यसले गर्दाखेरि पनि उत्पादन त्यति बढाउन सकेको छैन।
आएका पर्यटकहरूले त्यहाँ उत्पादित महत्त्वपूर्ण उपज छ नि, जस्तो कि मुस्ताङको आलु भन्दा बित्तिकै मान्छेको जिब्रो नै रसाउँछ होइन, फेरि उवा भन्दा बित्तिकै उवाबाट अरू भन्ने गर्दछ खाना योग्य पदार्थहरू पनि, उवा पनि त्यतिकै महत्त्वपूर्ण मानिन्छ।
हजुर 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 हजुर
उवा र आलु, मैले स्याउको कुरो त पछि गर्नेछु होइन, उवा र आलु जति उत्पादन हुन्छ त्यो उत्पादन भएको वस्तुहरू पर्यटकलाई मात्र पुर्याउन हम्मे हम्मे पर्दछ कि होइन, त्यहाँबाट पनि उब्रेकोलाई चाहिँ हामीले चाहिँ बजार क्षेत्रसम्म पुर्याउने व्यवस्था मिलाइएको छ?
हजुर। पर्यटकलाई पुर्याउन नै गाह्रो भइरहेछ अहिले भनौँ न। सबै अब मुस्ताङको आलु त अब उत्पादन भएको 2-3 महिनाभित्र यहाँ पुरै सिद्धिसक्छ, फेरि केही सिद्धिसक्छ।
ए 2-3 महिनामा त धान्छ। हजुर।
अब उवा पनि त्यही हो, उवा पनि अहिले चाहिँ अब अर्ग्यानिक भएकोले हामीले सातुहरू बनाउने चाहिँ बेसीले चाहिँ बढी उवाको त सातु युज गर्न बनाउनुतिर लाग्यो।
सातु र स्थानीय रक्सी पनि भन्छ नि त, दिएको छ।
मार्केट राम्रो छ, सबैको स्वास्थ्यको लागि चाहिँ धेरै जसोले त्यो युज गर्ने अब खाना चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो छ भनेको भएर सबैले त्यही किन्ने भएको भएर अहिले चाहिँ त्योतिर चाहिँ अलिकति चाहिँ अग्रसर भइरहेको छ।
हजुर।
कृषकहरू चाहिँ सजिलोसँग बिक्ने, प्राइस पनि राम्रो पाउने, त्यो भएर
नयाँ कृषकहरू पनि खोज्नुपर्छ होला नि त अब ती उत्पादनलाई बढाउनको लागि चाहिँ गाउँपालिकाले यतातर्फ पनि ध्यान दिनुपर्ने हो कि?
यस्तो छ कि जग्गा चाहिँ हामीले अब स्याउको लागि चाहिँ जग्गा बनाउन सकिन्छ। स्याउलाई त सानो एउटा ठाउँ भएपछि पुग्ने, अब भनौँ न अब बगरमा अब यो बाली लाएर आलु लाएर अनि अब उवा लाएर बनाउने भन्ने चाहिँ अलिक गाह्रो हुन्छ कि हाम्रो बलौटे माटो छ, पहिला कालो माटो कमलो माटो हुनु पर्यो।
हजुर
स्याउ योग्य लागि चाहिँ धेरै छ हामीसँग चाहिँ। अब आलुको लागि चाहिँ हामीले गर्न सक्ने एउटा चाहिँ अब पहिला पहिला छोडिएको जङ्गलको खेतीहरूलाई चाहिँ फेरि पुनः युज गर्न सक्ने स्थिति चाहिँ छ। अब सरकारबाट जग्गा लिएर त्यसपछि लिजमा दिने सिस्टम गर्न खोजिरहेको थियो।
हजुर।
त्यो भयो भने चाहिँ जङ्गलमा भएको पुरा पहिला पहिला अब हाम्रो पुर्खौलीहरूले छोडेको जङ्गली खेतहरू छ, त्यसमा चाहिँ फेरि आलु लाउन सकिन्छ।
घरबजौँ गाउँपालिका साबिकका धेरै गाउँ र वडाहरूलाई पनि मिलेर बनाइएको होइन। फेरि मुस्ताङ यस्तो स्थानमा पर्दछ कि जस्तो एउटा वडाबाट अर्को वडासम्म पुग्नका लागि मोटर बाटोको सहजीकरण छैन भनेदेखि दिनै लाग्छ होइन।
हजुर।
यसलाई बाटोको सञ्जाल कसरी पुर्याउनु भएको छ र कसरी सहजीकरण गरेको छ?
होइन, मेरो पालिका घरौजोङ गाउँपालिकामा चाहिँ 5वटा वडा छ।
हजुर
पाँचैवटा वडामा चाहिँ अब यातायात सुविधा छ अहिले चाहिँ जान सक्छ। एउटा चाहिँ 1 नम्बर थियो, हालसालै मात्र 1 महिना जति भयो त्यहाँ पुल बेली ब्रिज राखेर मोटरबाट सहज भइसक्यो। त्यहाँ सबै वडामा चाहिँ गाडी जान्छ मेरोमा चाहिँ।
हजुर हजुर
पहिला अलिकति चाहिँ एउटा वडालाई चाहिँ अलिक गाह्रो थियो, अब जे उत्पादन भए पनि अब बोकेर पुलसम्म ल्याएर झोलुङ्गे पुल तारेर यता ल्याउनु पर्ने थियो। अहिले त्यो समस्याबाट चाहिँ मुक्त भयो। अब त्यहाँको स्थानीयहरू खुसी छन् त्यहाँ आएर।
हजुर हजुर।
अब यातायात सुविधा छ मेरो पालिकामा।
सडक सञ्जाल चाहिँ त पुर्याउँछौँ, हिँड्नको लागि मात्र त सडक पक्कै पनि होइन होला होइन।
हजुर हजुर
उत्पादन भएका वस्तुहरूलाई पनि एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनको लागि होइन, सेवा लिनका लागि पनि नागरिकहरूलाई सहज होस् भन्नका लागि, अनि गाउँपालिकाले पनि फेरि त्यसबाट चाहिँ प्रतिफल लिनका लागि र नागरिकले पनि सडक बनेको आधारबाट बसाइँ सराई गर्न नपरोस् र आफ्नो गाउँलाई आफूले समुन्नत बनाउन सक्ने आधारहरू पनि तय गर्न सकिन्छ नि।
हजुर।
यतर्फ कतिको ध्यान दिनुभएको छ अध्यक्षज्यू?
त्यही भएर नि अब त्यो यातायातको सञ्जाल पुलहरू बनेपछि त्यो ठाउँमा चाहिँ अब होमस्टे पनि गर्न सकिन्छ। अब पर्यटकको लागि चाहिँ अब रिसोर्टहरू बन्न सक्ने त्यही त्यहाँ त धेरै चाहिँ प्रचुर सम्भावनाहरू छ कि त्यो अब एउटा वडा चाहिँ अलिक ओझेलमा परेको थियो। अहिले त्यहाँ गएपछि खास यातायातको मात्र त्यहाँको नागरिक हिँड्नलाई मात्र होइन कि त्यहाँको उत्पादन, फेरि त्यहाँ एउटा स्याउ आलुहरू प्रशस्त उत्पादन हुने एरिया हो त्यो। ढुवानीको लागि नै एकदम सहज भयो अहिले। त्यसले गर्दाखेरि चाहिँ अब मार्केट राम्रो पाइरहेको छ।
हजुर हजुर
हामीले त अब जनताहरू खुसी हुने काम नै गर्ने हो नि, जनताले के चाहन्छ त्यही नै गर्ने हो खासमा।
हजुर। अनि यदा कदा सुनिन्छ कहिलेकाहीँ जस्तो जोमसोम क्षेत्र अर्थात् चाहिँ भनौँ न मुस्ताङ क्षेत्रमा बाहिरी जिल्लाको कुनै व्यक्ति म जग्गा किन्छु अब त्यहाँ व्यवसाय गर्छु भनेर गयो भने जग्गा किन्न पाउँदैन हो कि सक्दैन हो भन्ने जस्ता कुरा पनि उठ्छन्, यो के हो?
हजुर हजुर। अनि यो चाहिँ अलिकति भ्रम हो। यहाँ जसले पनि किन्न पाउँछ जग्गाहरू चाहिँ, किनेको पनि छ, बाहिर आएर होटल चलाएको पनि छ, किनेर बनाएको पनि छ सबै।
हजुर हजुर हजुर।
पहिला पहिला भने अलिकति चाहिँ यहाँ चाहिँ अब क्षेत्रमा कस्तो भने जग्गा किनेर खाली छोडिदिन चाहिँ पाउँदैन कि यहाँ चाहिँ
ए जग्गा किनिसकेपछि त्यसलाई चाहिँ व्यवहारमा चाहिँ लागू गर्नु पर्यो।
व्यापारमा होइन, यहाँको नियमभित्र चाहिँ बस्नुपर्छ कि।
ए
अब यहाँको त अब कुलोको कामहरू हुन्छ, सरसफाइ कामहरू हुन्छ, झाडा कामहरू, त्यो सबै चाहिँ उसले गर्नुपर्ने हुन्छ कि त्यो पालना गर्ने त्यति मात्र हो कि, नत्र त खासै अप्ठ्यारो चाहिँ किन्नै पाउँदैन भन्ने चाहिँ छैन कि, अलिकति भ्रम हो यो चाहिँ।
पालना गर्नु पर्यो। हजुर।
सबैले किन्न पाउँछ यहाँ, सबैले होटल राखेको छ, बाहिरले पनि चलाइराखेको छ।
व्यवसायहरू पनि बाहिर आएर चाहिँ बाहिरले घर पनि किनेर बसेको छ यहाँ।
हजुर
विभिन्न समुदायहरू छ यहाँ।
हजुर।
हाम्रै अब पालिकाभित्र माध्यमिक विद्यालयमा त 27 जिल्लाको छ विद्यार्थी पनि।
ए 27 जिल्लाको भनेपछि पठन पाठनको व्यवस्था मिलाउनु भएको छ।
हजुर, राम्रो छ। त्यो भएर चाहिँ सबै व्यवसायको रूपमा आएको, घर किन पछाडि सराई गरेर आएको त्यस्तो धेरै छ। त्यो भएर चाहिँ यहाँ पहिलाको स्थानीयभन्दा बाहिरको निकै बढिसक्यो र अहिले चाहिँ पर्यटकको र कृषिमा राम्रो भएको भएर बाहिर जानुभएकोहरू पनि सबै माइग्रेट भएर जानुभयो भने फिर्ता आएर छोराहरू मेरो पुर्खौली थरोमा होटल बनाउने, पुर्खौली थरोमा कृषि अब खाली भएको जग्गामा स्याउ रोप्ने त्यस्तोहरू भएर फर्किराखेको छ अहिले चाहिँ।
हजुर हजुर। अर्को कुरालाई पनि के जोड्न खोजेँ भनेदेखि जस्तो घरबजम गाउँपालिकामा चाहिँ 5वटा वडा छन्, 5वटै वडामा हामीले सडक सञ्जालले जोडेका छौँ भन्नुभयो।
हजुर,
पिच उन्मुख सडकहरू कति छन् र कति सडकहरूलाई पिच गरिसक्नु भएको छ त?
हाम्रो पिच चाहिँ अब हाम्रो चाहिँ अब मेन चाहिँ अब हाइवे नै छुन्छ हाम्रो त अब 3टा वडालाई त कोरोला नाकाको, अनि एउटा चाहिँ अब थिनी हो, त्यसमा पनि अब पिचै जान्छ त्यो वडासम्म, बातालसम्म पिचै भइसकेको छ।
ए कोरला नाकाको। हजुर
अनि एउटा 1 नम्बर वडा हालसालै पुल बन्यो, अब चाहिँ तर उन्नतिको लागि बजेट भइरहेको छ। त्यसैले चाहिँ अब सबै वडामा राम्रै पिच पुग्छ भनौँ न।
हजुर हजुर। अनि युवामुखी कार्यक्रमहरू कतिको ल्याउनु भएको छ, प्रभावकारी कतिको बनेको छ,
हामीले अब हुन त हामी कहाँ धेरै थोरै युवाहरू युवामुखी कार्यक्रमहरू चाहिँ अब युवा सांसदको कार्यक्रमहरू पनि गरे हाम्रो पालिकाबाट। त्यसबाट चाहिँ प्रदेशमा चाहिँ त्यस्तो कार्यक्रमहरू गरिराखेको छ हामीले।
रोजगारलाई कतिको बढावा दिनुभएको छ युवाको लागि?
रोजगारी त अब यहाँ रोजगारी भनेको सबैभन्दा धेरै चाहिँ होटलहरूबाट हो।
हजुर। ए होटल व्यवसायबाट। हजुर।
होटल व्यवसायहरूबाट चाहिँ अब हामी मुस्ताङ हामी जति पालिकाको छ त्यति नै बाहिरबाट आएको रोजगारी दिइरहेको छ। रोजगारी त नेपालको लागि त मलेसिया भन्ने नै हुन्छ यो मुस्ताङ त।
नेपालको लागि मलेसिया भनेर चिन्दा हुन्छ मुस्ताङलाई हो?
यो मलेसिया भन्ने चिन्ता रोजगारी यति पाउने ठाउँ हो यहाँ। प्रत्येक घरमा चाहिँ खेतीको लागि 2-3 वटा राखेको हुन्छ, स्याउको लागि प्रत्येक घरले 1-2 जना राखेकै हुन्छ।
हजुर।
त्यसमा नि प्रत्येक होटलले 2-4 जना राखेकै हुन्छ। अनि व्यवसायको हिसाबमा प्रत्येक फेरि यातायातको फेरि त्यति नै अब यहाँ पर्यटक बढेपछि यातायातले पनि त्यत्तिकै रोजगार दिएको छ यहाँ। फेरि रोजगारीलाई त एकदम अपर्च्युनिटी भएको जिल्ला हो यो।
यहाँले नेतृत्व गर्नुभएको यो स्थानका युवाहरूले नै चाहिँ रोजगारी भेटाउनु भएको छ कि होइन बाहिरी जिल्लाबाट पनि आएर त्यहाँ रोजगारी गर्नेहरूको सङ्ख्या बढी छ, के भन्न सकिन्छ?
रोजगारी पाइरहेको छ यहाँकोले पनि। तर फेरि यस्तो छ कि अब मुस्ताङ जिल्लाको जिल्ला समस्त हेर्दाखेरि हाम्रो चाहिँ विदेश जाने त जाने, विदेशमा पनि अब यो गल्फ कन्ट्रीहरू जाँदैन कि यहाँको धेरै।
हजुर। जापान र Korea, UK, America.
Japan, America, Australia, Europe सबभन्दा धेरै चाहिँ त्यहाँ जानुभएको त त्यहाँ जानुभयो कि नै, नजानेहरू त यहीँ रोजगारी र यहाँ व्यवसाय भएकोहरू चाहिँ अब व्यवसाय छोडेर जानु नसक्नेहरू धेरै छन्।
हजुर हजुर
फेरि राम्रो व्यवसाय पनि छ यहाँ। अब जे चिज गरे पनि अब यहाँ मेहनत गर्न सक्यो भने एकदम आमदानी हुने ठाउँ हो यो चाहिँ। मेहनत गर्नु पर्यो यहाँ चाहिँ।
हजुर। जस्तो मुस्ताङमा चाहिँ होटल व्यवसायमा संलग्न होटल मालिक अनि त्यसका कामदारहरू अनि रोजगारीमा जोडिनु भएका ती व्यक्तिहरू, युवाहरू जसले रोजगार गर्नुभएको छ नि, उहाँहरूले चाहिँ गरेको रोजगारबाट चाहिँ उहाँहरूको कुनै पनि व्यक्तिको परिवार धान्न सक्ने अवस्था देखिन्छ कि देखिँदैन?
हजुर हजुर, होइन परिवार धान्न सकिन्छ यहाँ त। धेरै धेरैजना त परिवारै लिएर आउनुभएको छ धेरै जस्तो। फेरि अब मेरै पालिकामा हेर्नुभयो 2 नम्बर वडा छ मार्फा, 2 नम्बर वडामा चाहिँ 50 घरभन्दा बढ्ता बारपाकबाट आएको, बारपाकबाट उहाँहरू कति चाहिँ अब विदेश रोजगार गएर पनि फर्केर आउनेहरू श्रीमान श्रीमती नै यता आएर बसेछ क्या।
हजुर। गोर्खाको बारपाकबाट। हजुर।
त्यो अब परिवारसँगै पनि बस्न पाउने, अब पैसा पनि राम्रो स्यालेरी पाउँछ यहाँ।
हजुर हजुर
त्यो भएर घरै अनि परिवारै आएर अनि त्यो भएर हाम्रो त स्कुलको विद्यार्थीहरू पनि बढ्न थाल्यो, त्यहाँ रोजगारी पनि अब गाउँमा मान्छे कामको पनि सहयोग भएको छ कि हामीलाई कि तिनीहरू धेरै आएछ।
हजुर।
अब टुक्तीमा भन्ने रोल्पा छ यहाँ त अब सबै त एउटा एउटा गाउँको नै आएर बसेको, एउटाले गाउँले अर्को ल्याउने, अर्कोले अर्को ल्याउने, त्यसरी चाहिँ यहाँ खेती किसान गर्नलाई त एकदम सहयोग भइरहेको छ।
यो पटक मुस्ताङ जाने पर्यटकहरू वात्तै एकाएक बढे, जसले गर्दा होटलमा पर्यटकहरूलाई अर्थात् पाहुनाहरूलाई व्यवस्थापन गर्नका लागि पनि हमै हमै पर्यो भन्ने कुरा नि सुनिन्थ्यो। यो कस्तो भेटाउनु भयो?
हजुर
करिब 6000 7000 को दरले चाहिँ पर्यटकहरू जोमसोम जाँदै थिए र थपिँदै पनि थिए, तर झरीको कारणले गर्दाखेरि केही पर्यटकहरूलाई चाहिँ व्यवस्थापन गर्न पनि कठिनाइ पर्यो होला।
हजुर
के भेट्यो गाउँपालिकाले यसमा?
हजुर, यो सिजनमा चाहिँ जहिले पनि हो, यसपालि अलिक बढी भएको मात्र हो, नत्र त दसैँ र तिहारको छुट्टीमा धेरै जस्तो छुट्टी त्यही बेला पर्ने भएको भएर त्यो बेला चाहिँ हामीले धान्नै सक्दैन।
कतिको मात्रामा आयो होला अध्यक्षज्यू?
नत्र त
आगमन संख्या कति देख्नुभयो? गाउँपालिकाले केही लगत राखेको छ यसमा?
गाउँपालिकाले राख्दैन, जिल्ला प्रहरी कार्यालयबाट राख्छ।
त्यताको स्रोतबाट भन्नुपर्दा?
त्यहाँको सबभन्दा यसपालि साउनदेखि चाहिँ अहिले 1.5 लाख छिर्यो भनेको थियो, आन्तरिक बाह्य सबै गरेर।
हजुर
अनि 2 वर्ष अगाडि चाहिँ 4.5 लाख हो एक वर्षमा, अनि गत साल चाहिँ 7,05,000 बढ्दै गयो क्या, 55% बढ्यो भनिदिउँ।
हजुर।
अहिले पनि फेरि पोहोरको रेसियोमा चाहिँ बढेकै छ कि फेरि पनि अहिले यो 3 महिनाको लिँदा अब त पर्यटक पुरै अब सिजनै सुरु भयो, त्यो पर्यटक बढ्दछ। अनि त्यो अनुसार चाहिँ हामी कहाँ नि होटलहरू पनि धेरै बढिसक्यो कि, धेरै बढिसक्यो होटलहरू।
पहिलाको तुलनामा बढिसके।
पुरानो भएकोले पनि क्यापासिटी बढाएको छ, नयाँ पनि थपिँदै गयो। पर्यटक आउनेपछि अब सबैले अब व्यवसाय भनौँ न, अब पलायन भएर गएको अब युवाहरू पनि आएर होटल व्यवसाय गर्नेतिर लागेको छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अब एक सिजन चाहिँ जसरी पनि हम्मे हम्मे पर्छ कि अब उहाँहरू चाहिँ एकैचोटि आउने भयो, फेरि त्यसमाथि पनि अब त्यसले गर्दा अलिकति गाह्रो चाहिँ हुन्छ। त्यसलाई अर्को पटक चाहिँ हामी अलिक व्यवस्थापन गर्नेछौँ। सामुदायिक भवनहरू छ, त्यसमा पनि राख्ने व्यवस्थाहरू चाहिँ अलिकति सुत्ने व्यवस्थाहरू राम्रोसँग गरिदिने भन्ने सोचाइमा छ हामी चाहिँ।
यहाँले नेतृत्व गर्नुभएको यो गाउँपालिकामा होमस्टे पनि छन्। यतिका धेरै पर्यटकहरू आउँछन् र होटलमा व्यवस्थापन गर्न कहिलेकाहीँ कठिन हुन्छ भने कहिलेकाहीँ चाहिँ पर्यटकहरूले चाहिँ महँगो होटलको सामना पनि गर्नु परेको छ।
हजुर,
होमस्टेको विस्तार गर्न सकियो भनेदेखि चाहिँ त पर्यटकको सङ्ख्यालाई पनि बढाउन सकिन्थ्यो। पर्यटक बढ्नु भनेको चाहिँ त पक्कै पनि त्यो क्षेत्रलाई चाहिँ बढी आकर्षित गराउनु हो। त्यसै अनुसारको विकास योजना पनि हामीले लैजान सकिन्छ होइन। यतातर्फ ध्यान दिएको छैन गाउँपालिकाले?
होइन, हामीले ध्यान नदिएको चाहिँ होइन। हामीले चाहिँ हामी कहाँ पनि अब दुईवटा वडामा चाहिँ होमस्टे पनि छ।
हजुर।
अनि कस्तो भने यो सिजनमा चाहिँ कस्तो हुन्छ भने हामी सबै एकैचोटि चाप पर्ने सिजन हो कि, स्याउको सिजन त्यही बेला, आलुको सिजन त्यही बेला पर्छ, पर्यटकको सिजन पनि त्यही बेला पर्छ, अनि त्यो सिमीहरूको पनि बोडीहरूको पनि त्यही पर्छ, फापरको सिजन पनि त्यही बेला गर्ने बेला सबै एकदमै मान्छे पुग्दैन कि त्यहाँ।
हजुर। ए भनेपछि जति बेला आकर्षण थपिन्छ त्यति बेला।
अनि त्यो होमस्टे चलाएर ध्यानै त्यसमा दिउँ भने पनि अब आफ्नो कामले गर्दा दिनै सक्दैन त्यहाँ कि।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ अब काम चाहिँ एकदमै सबै एकैचोटि हुने सिजन एउटै महिनामा भनौँ न, यो असोजको अन्तिमदेखि यो कार्तिकभित्रमा चाहिँ सबै काम एकैचोटि पर्छ कि हाम्रो चाहिँ अन्नबाली उठाउने पनि सिजन पनि त्यही बेला पर्छ कि।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ एकदमै गाह्रो हुन्छ कि, सबैले फ्री कोही हुँदैन कि यहाँ चाहिँ नि।
म्याग्दीको बेनी बजारबाट जोमसोमसम्म सडकबाट चाहिँ 75 किलोमिटर पर्छ। जोमसोमबाट फेरि कोरला नाकासम्म पुग्नका लागि चाहिँ 110 किलोमिटर तय गर्नुपर्दछ पर्यटकले है।
हजुर हजुर
अनि सडक खण्ड पनि राम्रो छ, पहिले जस्तो बिग्रेको भत्केको अर्थात् अप्ठ्यारोपनको त्यति धेरै महसुस गर्नु पर्दैन यात्रुहरूको लागि, पर्यटकहरूका लागि होइन।
हजुर हजुर हजुर।
शाखा सडकहरूलाई पनि हामीले विस्तार गरेर त्यहाँ जे जे आकर्षण छन् हामीले आकर्षण थप्ने खालको कार्यक्रमहरू पनि गाउँपालिकाले ल्याउन सक्यो भनेदेखि चाहिँ त वडा वडामा पनि हामीले पर्यटकहरूलाई पुर्याउन सकिन्थ्यो नि। हामीले मुक्तिनाथ र कोरला मात्र पुग्ने पर्यटकलाई मात्र गणना नगरिकन शाखा सडकहरूमा पनि हामीले यी आकर्षण थपेका छौँ। हामीसँग प्राकृतिक स्रोत यति धेरै छ, यसलाई पनि मानवीय स्रोतको आधारले पनि हामीले यी यी कामहरू गरेका छौँ, हाम्रो विकास यो हो भनेर चिनाउन सकिन्थ्यो नि। अब हामी यतातर्फ फड्को मार्नु पर्ने हो कि अध्यक्षज्यू?
सोचेर त्यही गरिरहेको छ। हाम्रो पालिकाभित्र घुम्ने ठाउँहरू कहाँ कहाँ हो, कुन सदरमुकामको पालिकाबाट कति मिनटमा चाहिँ कुन गन्तव्यमा पुग्न सकिन्छ, कुन चाहिँ हाम्रो प्रत्येक ठाउँ ठाउँहरू चाहिँ हाम्रो पनि गन्तव्यहरू छन् पर्यटकको। हामीले त त्यो सोच राखेर प्रचार प्रसार गरिराखेको छौँ। हाम्रो पालिकाले चाहिँ धेरै जस्तो त कस्तो भने चाहिँ अब 2 दिनमा मुक्तिनाथ घुमाएर ल्याइदिन्छु, 3 दिनमा कोरोला पुऱ्याएर ल्याइदिन्छु, त्यसले नै बिगारेको कि सबै कि।
हजुर हजुर
अनि ट्राभलरहरू पनि फेरि यस्तै छन् कि अब म गन्तव्य त्यो एउटा मुक्तिनाथ भने चाहिँ मुक्तिनाथ मात्र सोचेर आएको हुन्छ कि उहाँ कोरोला अनि ए बिचबिचमा के के छ त घुम्ने ठाउँहरू, आएको बेलामा एक दिन 2 दिन बर्दा बसेर भए पनि त ठाउँ सबै घुमाउँ न भन्ने किसिमको चाहिँ अलिकति अध्ययन गरेर आइदिए, बुझेर आइदिनु भयो भए सजिलो हुने हामीलाई चाहिँ।
हजुर
हामीले त्यो खबर गरिरहेका छौँ। हाम्रो पालिकाले पोखरामै एउटा कार्यक्रम पनि राखेको थियो हामीले चाहिँ।
हजुर।
अब डान हाङ सबै ट्रेकिङ एसोसिएसन, यातायात व्यवसायहरू, पर्यटकसँग आबद्ध सबैलाई र पत्रकार सम्मेलन गरेर हामीले त्यहाँ कार्यक्रम राख्यौँ साइट गर्ने।
अनि एउटा गुनासो पर्यटकहरूबाट र यात्रुहरूबाट सधैँ रहँदै आएको छ कि हामीले सडक निर्माण पनि गरिसक्यौँ, पक्की सडकको पनि विकास गरिसक्यौँ होइन। जोमसोमबाट कोरोला नाकासम्म पुग्नका लागि हल्का फुल्का धुलै बाटो भए पनि फराकिलो बाटो भेटाएका छौँ र सहज ढङ्गबाट यात्रा गर्न सकिन्छ। तर समस्या के हो भने त्यहाँ पुगेको, बसेको, खाएको भन्दा पनि यात्रा खर्च हामीले भारी रूपमा खर्च गर्नुपर्ने यो गुनासो चर्को रूपमा उठ्दै आएको छ। यो यात्रु भाडालाई चाहिँ हामीले कसरी व्यवस्थित गर्न सकिन्छ? तपाईँको गाउँपालिकाले केही पहल गरेको छैन यसलाई अलिकति सरलीकरण गर्ने, सडकको दूरी अनुसारको भाडा लिने दरलाई चाहिँ मिलाएर लैजान सक्ने गाउँपालिकाले कतिको प्रयास गरेको छ यो पक्षमा?
होइन, हामीले प्रयास नगरेन, हामीले जिल्ला प्रमुख जिल्ला अधिकारी, हामी समन्वय, हामी सबै गरेर प्रयास नगरेको चाहिँ होइनौँ। समय समयमा घटाउँदै ल्याएको छौँ हामीले। तर भाडा चाहिँ महँगै हो कि किलोमिटरको हिसाबले। काठमाडौँ पोखरा भन्दा अब पोखरा जोमसोम बाटो राम्रो छ, त किलोमिटरको हिसाबले यहाँ चाहिँ भाडा चाहिँ महँगै हो कि।
हजुर हजुर।
अब सबैले बुझिदियो भने चाहिँ अब सबैले पुग्नु पऱ्यो। हामीले त अब यातायात व्यवसाय यहीँको छ, पेलेर ल भने फेरि आन्दोलन सुरु हुन्छ फेरि यहाँ यातायात व्यवसायको।
यस्तो भयो, सीमित समितिभित्रका पनि सीमित यातायातका साधन अनि धेरै पर्यटक बोक्नुपर्ने अवस्था, अनि पर्यटक बोक्दाखेरि यात्रु भावबाट नभइकन चाहिँ त्यसलाई चाहिँ रिजर्भको भावबाट चाहिँ यात्रा गर्नुपर्ने कठिन अवस्था होइन। यसले गर्दाखेरि पनि भाडा चर्को हुन गएको भन्ने गुनासो आउँछ क्या।
हजुर, होइन, भाडा चर्को त उहाँहरूले तिरेरै चर्को भएको हो कि, तिर्नेको समस्याले हामी यतिमा जान्दैनौँ यति भनेर भनेपछि त अलिअलि बढ्ता तिरेर जाने, एउटाले बढ्ता तिरेपछि अर्कोले पनि त्योभन्दा बढ्ता तिर्नु पऱ्यो फेरि।
ए तिर्नेको समस्या हो। यो त अलिक मिलेन कि अध्यक्षज्यू?
अब भनौँ न, अब ट्राभल अब भनौँ न, अब टुरिस्टको गाडीहरूले पनि ल्याउँछ, अब जीपहरूले पनि ल्याउँछ, अनि त्यसमाथि पनि प्राइभेट गाडीले धरी रिजर्भमा ल्याउँछ।
हजुर।
फेरि प्राइभेट गाडीलाई चढ्ने भने चाहिँ अलिकति बढ्ता पनि पैसा तिर्दो रहेछ, प्राइभेटमा गएको फिलिङ हुने रहेछ उसलाई आफ्नो गाडी जस्तो गरेर।
होइन, हामीले सार्वजनिक यातायातलाई बढाउनु पर्यो, जस्तो कि तपाईँले भन्नुभयो नि
सार्वजनिक यातायात बढेकै छ यहाँ। सार्वजनिक यातायात फेरि कस्तो भने अब सिजनमा एकदम हुन्छ, अब अफ सिजनमा उनीहरूलाई पनि गाह्रो छ कि फेरि कि।
जुन सिजनमा हामीलाई सहज हुन्छ सार्वजनिक यातायात सञ्चालन गर्नका लागि, त्यो सिजनमा चाहिँ त हामीले भारी रूपमा सार्वजनिक यातायातलाई राख्न सक्यौँ र पर्यटकहरू ओसार्न सक्यौँ भनेदेखि चाहिँ त सस्तो दरमा पनि मान्छे देशभित्रको राम्रा राम्रा ठाउँ चिन्ने मौका पाउँथे के, अनि बसाइ पनि लम्बाउन सक्थे होइन।
हजुर।
खाएको बसेको भन्दाखेरि पनि यात्राको खर्च भारी रूपमा आउँछ क्या मुस्ताङ पुग्दा।
मुस्ताङमा सबभन्दा अब खाना बस्नुभन्दा यातायात नै महँगो हो सबभन्दा घुम्न आउन समस्या।
हजुर।
200 किलोमिटर चाहिँ यतिमा ल्याउँछ, त्यो पनि खाजा सरलाई डिलक्स बसमा ल्याइदिन्छ, यहाँ चाहिँ यति महँगो भन्ने चाहिँ भन्छ यहाँ चाहिँ भन्न चाहिँ। हजुर
यहाँले नेतृत्व गर्नुभएको यो गाउँपालिकामा यारुजो भ्यू पोइन्ट होइन, जुन चाहिँ समुद्री सतहबाट 3750 मिटर उचाइमा रहेको छ। करिब करिब यसलाई हामीले हिमालको रूपबाट पनि हेर्न सकिन्छ, त्यति राम्रो सुन्दर ठाउँ छ त्यो है। त्यहाँ पनि हामीले पर्यटक लैजान सकिन्छ। क्षमाताल घरजौँ गाउँपालिकाको वडा नम्बर 5 पर्दछ होइन। यो ताल पनि निकै कञ्चन देखिन्छ, तर तालको फैलावट धेरै नभए तापनि थोरै फैलावटमा पनि यो आनन्द तरिकाले बसेको छ र कञ्चन पानी छ।
हजुर
त्यहाँसम्म पर्यटकहरूलाई हामीले पुर्याउन सक्ने, त्यहाँ पनि होटलका वातावरण दिन सक्ने हो भनेदेखि त्यहाँ पनि पर्यटकहरूलाई चाहिँ बढाउन सकिन्छ हामीले होइन। फेरि अर्को छ ठिनी गाउँ, जसलाई हामी हिमालपारीको जिल्ला मुस्ताङ भनिन्छ, अनि फेरि जोमसमपारीको गाउँ भनेर चाहिँ ठिनीलाई बुझिन्छ होइन।
हजुर
यो गाउँ पनि आफैमा झुर्प बसेको कति राम्रो सुन्दर गाउँ छ होइन।
हजुर
यहाँसम्म पनि पर्यटकहरूलाई पुर्याउन सक्ने वातावरण गाउँपालिकाले लिन सक्नु पर्यो।
हजुर
अनि अर्को छ स्याङ गाउँ, जहाँ चाहिँ धार्मिक, सांस्कृतिक र नगदे बालीमा अब्बल मानिन्छ। घर घरमा थकाली भाषा बोलिने यो गाउँ पुग्दा बित्तिकै आतिथ्य भावले चाहिँ व्यक्ति जो चाहिँ पर्यटक हुनुहुन्छ उहाँ चाहिँ आह्लादित हुनुहुन्छ र शान्त मनस्थितिमा बस्नुहुन्छ होइन। उहाँहरूको लागि पनि त्यहाँ बस्ने वातावरण दिने होइन।
हजुर
अनि अर्को छ दुम्बाताल है, दुम्बाताल पनि खुब राम्रो छ त्यहाँ है।
हजुर।
यस्ता किसिमका प्राकृतिक आकर्षण भएको स्थानमा चाहिँ हामीले मानव स्रोतबाट चाहिँ यात्रु अर्थात् चाहिँ पर्यटकहरूलाई बस्ने वातावरण र रमाउने वातावरण दिन सक्यौँ भनेदेखि चाहिँ त गाउँपालिकाको आय स्तरमा पनि बढाउन सकिन्थ्यो, रोजगारलाई पनि सँगसँगै लैजान सकिन्थ्यो र एक क्षेत्रको नागरिकको पहिचानलाई अर्को ठाउँमा पनि विस्तार गर्न सकिन्थ्यो। यतातर्फ ध्यान दिनुपर्ने बेला आएको हो कि?
त्यतातिर पनि हामी ध्यान दिइरहेकै छौँ। अब ठिनी त एउटा सौन्दर्य गाउँ पनि हो, त्यहाँ होमस्टे पनि छ अहिले।
हजुर।
त्यहाँबाट अब भनौँ न त्यही रुट भएर जाने हो धुम्बाताल पनि, अनि माथि तिलिचो पनि त्यही रुट भएर जाने हो, क्षमाताल पनि त्यही रुट भएर।
हजुर हजुर
क्षमाताललाई चाहिँ हामी अलिकति विस्तार गरेर सडक सञ्जालसम्म पुर्याउन सक्यो भने चाहिँ धेरै नै राम्रो हुन्थ्यो।
हजुर।
अनि एउटा के छ भने चाहिँ हामी कहाँ अलिक अप्ठ्यारो चाहिँ फेरि संरक्षण क्षेत्र हो कि यो चाहिँ फेरि संरक्षण क्षेत्र गरेर त्यहाँ होटल व्यवस्था ट्याक्कै राख्न सक्ने त्यस्तो अलिकति अप्ठ्याराहरू पनि छ कि यहाँ चाहिँ संरक्षणमा ए क्यापको भित्र पर्छ यहाँ चाहिँ।
वन क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्रले पनि केही भागहरू ओगटेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ मानव बस्ती विकास गर्न सकिएको छैन र मानव स्रोतका चाहिँ साधनहरूलाई हामीले यथोचित रूपमा चाहिँ क्रमिकताका साथ अगाडि बढाउन सकिएको छैन भन्ने कुरा हो तपाईँको।
हजुर, त्यहाँ अब संरक्षण गरेको हामीले त्यहाँ हामीभन्दा पहिलाकोले पनि त्यहाँ यहाँ बस्ने ठाउँ पनि बनाइसकेको, फेरि ए क्यापले रोकेर चाहिँ फेरि भत्काउनु पर्ने स्थितिहरू पनि परेको ठाउँ हो त्यहाँ माथि चाहिँ नमु लेकमा त्यहाँ तिलिचो जाने बिचमा त्यहाँ एउटा चाहिँ अब बिचमा ट्रान्जिट भनौँ न, अब त्यहाँ एक दिन बास बसेर फेरि जान सक्ने ठाउँ हो त्यहाँ।
हजुर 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 हजुर।
अब अहिले हामीले पहल गरिराखेका छौँ, त्यहाँ गर्न सक्यो भने ठिनी गाउँलाई केही राम्रो हुन्छ त्यहाँ।
अनि मार्फा गाउँ स्याउको उत्पादन क्षेत्र, मार्फाको स्याउ भन्दा बित्तिकै नेपालको कुना कुनामा सम्झिने गर्नुहुन्छ, तर पुर्याउन सक्नुहुन्न तपाईँहरूले, किनकि उत्पादन हामीसँग थोरै छ तर बजार क्षेत्र बढी छ होइन।
हजुर हजुर
कति मिठो छ मार्फाको स्याउ। अब त्यो स्याउ उत्पादनको क्षेत्र चाहिँ त अगाडि बढिरहेकै छ, बजार भेटाउन गाह्रो भएको छैन, तर स्याउ भेटाउन गाह्रो छ बजारले होइन, त्यस्तो छ। त्यति धेरै उत्पादन गर्नुहुन्छ मार्फामा चाहिँ स्याउहरू र निकै मिठो पनि छ, स्वादिष्ट पनि छ।
हजुर
क्या राम्रो स्याउबारी मार्फा गाउँमा भने त गीतै छ होइन।
हजुर
अनि यो सँगै जस्तो फेरि मैले अझ यसमा पहिलाउन खोजेको, यति राम्रा सौन्दर्यले भरिएका क्षेत्रहरू छन् होइन, तपाईँहरू जनप्रतिनिधि यसलाई सँगसँगै गाँसेर लैजान सक्यो भनेदेखि चाहिँ त हाम्रो विकास आफ्नै गाउँठाउँमा छ नि होइन, त्यसरी पनि जोड्न सकिन्छ नि त हामीले।
हजुर। अब स्याउ चाहिँ उत्पादन चाहिँ नभएको होइन, तर कसै अब बजार पर्यटक बढी आउने भएपछि बजार राम्रो पाएको भएर पहिला हामीले चाहिँ बजार खोज्नु पर्थ्यो, काठमाडौँ लाने कहाँ लाने भन्ने सोचमा थियो धेरै।
हजुर हजुर।
अनि कोल्ड स्टोर बनाएर स्टोरेज गर्ने भन्ने त थियो। अहिले त कोल्ड स्टोरहरू यति धेरै कोल्ड स्टोरहरू छ हामीसँग, सब खाली छ, स्याउ राख्नै पाएन।
कोल्ड स्टोरमा राख्न नभ्याउँदै बजारमा पुगिसकेका हुन्छ स्याउ चाहिँ, रितिसकेका हुन्छ।
अब अहिले नै गरी गरी स्याउ सिद्धिसक्यो गरिगरी।
बजारमा कति समय धान्न सक्दछ त्यहाँ उत्पादन भएको स्याउले?
उही 2 महिना हो।
जम्मा 2 महिना। भनेपछि स्याउको दायरालाई फराकिलो बनाउन सकिँदैन हामीले उत्पादनबाट हेर्दा?
बढाउने अब सरकारी जग्गालाई अब लिजमा लिने, अब त्यसमा पनि फेरि अब यो संरक्षण क्षेत्रको कुरा छ फेरि, त्यही भएर
ए, कुरा त्यहीँ जोडिन्छ।
त्यसो
अब नागरिकले कसरी साथ दिएर सहभागिता जनाइदिएदेखि हाम्रो स्थानलाई अगाडि बढाउन सकिन्छ र जनप्रतिनिधिले पनि कस्तो किसिमको सोच विकास गर्न सकेदेखि सँगसँगै तालमेल मिलाएर छिटो समृद्धिमा पुग्न सकिन्छ होला, के लाग्छ?
छिटो समृद्धिमा पुग्नु छ भने त पर्यटकभन्दा त विकल्पै दिएछन्। भने पर्यटकलाई अब प्रमोट गर्न सक्यो भने, पर्यटक प्रमोट भयो भने कृषि त त्यसैमै जोडेर आउने भएर त्यहाँको उत्पादन बजार खोज्नु पर्दैन, अनि रोजगारी पनि त्यसैमा गाँसेर आउँछ पर्यटकमा, फेरि रोजगारीमा यातायात पनि त्यसैमा, सबै त्यसैमा गाँसेर आउँछ कि पर्यटक मात्रै राम्रो गर्न सक्यो भने।
हजुर हजुर। अनि आएका पर्यटकहरू अलमलमा पऱ्यो भनेदेखि गाउँपालिका सरकारले हुन्छ कि नगर सरकारले हुन्छ कि अथवा प्रदेश सरकारले हुन्छ कि सङ्घीय सरकारले तत्कालै चाहिँ सुरक्षा व्यवस्था मिलाएर उनीहरूलाई चाहिँ सहजीकरण गर्न सक्ने गरी सुशासन दिन सकियो भने
सहजीकरण गर्छ कि हामी अब कस्तो भने अब एउटा चाहिँ अनुरोध पनि गर्न चाहन्थेँ कि अब यात्रीहरूलाई मुस्ताङ भ्रमण गर्दाखेरि कमसेकम अलिकति जुनसुकै ठाउँ भ्रमण गर्दाखेरि पनि टाइममा बास बस्ने बानी बस्थियो भने चाहिँ त्यति अलमल्ल पर्दैन कि।
राम्रो कुरा।
अब यहाँ अलमल्ल पऱ्यो भने चाहिँ अब रातको 9-10 बजे आइपुग्ने गरी आउँछ, अनि अलमल्ल पऱ्यो भन्छ, त्यो समस्या हामीलाई सबभन्दा बढी।
हजुर हजुर।
हामीलाई दिउँसै समस्या, होटल पाएन यसो के गरौँ भने त यहाँबाट हुन्छ। अब त उहाँहरू त तल जाने गेस्ट त अब यहाँबाट तल तल पनि जान सकिन्छ नि, राति आउनुहुन्छ उहाँहरू। अनि नेपाली चाहिँ आन्तरिक पर्यटक प्रायः चाहिँ अब बास बस्ने चाहिँ राति नै हो भनेर सोध्छ कि, त्यो भएर चाहिँ अँध्यारो भएपछि चाहिँ आएपछि व्यवस्था गर्नै गाह्रो हुन्छ नि।
हाम्रो नेपालीको सोझो अर्थ लाउने गर्छौँ नि हामी, जब घर छोडेर पर्यटकै बनिसकेपछि रातिको 12 बजे पनि हामी पाउने हो, खर्च गरेर हिँडेका छौँ, बस्न पाउनु पर्दछ भन्ने मान्यता राख्छौँ कि।
त्यही त नि। अब क्याम्पमा भनौँ न अब 4-5 बजे बास बस्यो भने त्यो ठाउँको रहन सहनहरू, त्यो गाउँभरले घुम्नु पनि पाउँछ, त्यहाँको सबै चिजमा त्यहाँको रैथाने चिजहरू के के रहेछ त्यो पनि बुझ्नु पर्छ।
हजुर हजुर।
राति राति आयो त्यहाँ उज्यालो नहुने फेरि अब भनेको त्यो के घुम्छ जस्तो लाग्छ कहिले कहिले।
हजुर हजुर। धेरै पक्षबाट हामीले कुराकानी गऱ्यौँ होइन।
हजुर,
यहाँले प्रदान गर्नुभएको समय र गर्नुभएको कुराकानीका लागि धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू।
हस् त, हजुरलाई पनि धन्यवाद।
हाम्रो भूगोल विविधताले सम्पन्न हुनुले नै हाम्रो पर्यटकीय आधारको जग सबल देखिन्छ। हिमाली क्षेत्रमा अवस्थित मुस्ताङ जिल्लाको घरबजोङ गाउँपालिकाले पर्यटन, स्थानीय उत्पादन र रोजगारलाई जे जसरी जोडेर लगेको छ, यसले स्थानीयवासीको जीवनस्तर उकास्न र गाउँमै सबथोक छ भन्ने भावनालाई चरितार्थ पनि गरेको छ। घरबजोङ गाउँपालिकाको विकासमा स्थानीयको अझ थप चासो बढ्ने गरी गाउँपालिकाले सुशासनलाई प्रवाह गर्ने र थप पर्यटक मैत्री विकास कार्यलाई अगाडि बढाउन सक्ने गरी काम गर्न सक्यो भने आन्तरिकदेखि बाह्य पर्यटकको चाप बढाउन टेवा पुग्ने थियो। स्थानीय आलु, च्याङ्रा, चौरी, रायो साग, त्यस्तै फापर, सिमी र उवाको उत्पादनलाई विस्तार गरी कृषि क्षेत्रको प्रवर्धन गर्न सक्ने हो भने घरबझोङ गाउँवासीको जीवनमा नयाँ आयाम थपिने थियो र आन्तरिकदेखि बाह्य पर्यटकको आगमनबाट नै समृद्धि हात पर्ने थियो। स्थानीय उत्पादनको बजार प्रशस्त भेटिन सक्ने थियो भन्ने कुरालाई कसैले पनि नकार्न सकिँदैन। आजको कार्यक्रम सुशासन र समृद्धिमा हामीले मुस्ताङ स्थित घरबझोङ गाउँपालिकाको सुशासन पक्ष अनि पूर्वाधार विकासका साथै कृषि र पर्यटन विकासका बारे गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचङसँग कुरा गरेका थियौं। आजलाई सुशासन र समृद्धि कार्यक्रम यति नै। अर्को हप्ताको बिहिबार बिहान 8:25 बजे अर्को विषय सामग्रीका साथमा आउनेछौँ। तबसम्मका लागि आजको यो कार्यक्रमबाट प्राविधिक मित्र पराग पोखरेलसँगै कार्यक्रम सञ्चालक म हरिगिरी पनि बिदा हुन्छौँ। हवस् त, नमस्कार।